आधार कार्डलाई अब अनिवार्य रूपमा प्यान कार्डसँग 31 डिसेम्बर 2025सम्म लिङ्क गर्न पर्ने भारतीय विशिष्ट पहिचान प्राधिकरण वा युनिक आइडेन्टिफिकेसन अथोरिटी अफ इन्डियाले नोटिफाई गरेको छ। लिङ्क नगरेको खण्डमा 1 जनवरी 2026देखि प्यान कार्ड डिएक्टिभेट हुने राष्ट्रिय समाचार माध्यमहरूले लेखेको छ। नोभेम्बर 1, 2025देखि आधार कार्डलाई लिएर देशव्यापी रूपमा लागू भएको तीनवटा मुख्य नयाँ अपडेट्सहरूमध्ये यो पनि एक हो। नोटिफाई गरिएको अपडेट्समा अब आधार कार्ड धारकहरूले आफ्नो आधार कार्डमा डेमोग्राफिक चेन्जेस जस्तै नाम, date of birth, mobile number र एड्रेसहरू बदलिन अब आधार सेवा केन्द्र जान नपर्ने र माई आधार पोर्टल मार्फत अनलाइन नै गर्न सकिने बताइएको छ। तर फिङ्गरप्रिन्ट्स, आइरिस स्क्यान र फोटोग्राफ्स जस्ता बायोमेट्रिक चेन्जेसको लागि भने आधार अफिस नै जानुपर्ने बताइएको छ। यसरी नै आधार कार्ड अपडेट गर्दा लाग्ने शुल्कमा पनि केही बदलावहरू गरिएको छ। आफ्नो आधार कार्डमा डेमोग्राफिक डिटेल्सको चेन्जेस जस्तै नाम, date of birth, mobile number र एड्रेसहरू बदलिन अब 75 रुपियाँको फी तिर्न पर्ने छ भने फिङ्गरप्रिन्ट्स, आइरिस स्क्यान र फोटोग्राफ्स जस्ता बायोमेट्रिक चेन्जेसको लागि भने अब 125 रुपियाँ तिर्न पर्ने बताइएको छ। यद्यपि डकुमेन्ट्सलाई अनलाइन अपडेट गर्दा भने 14 जुन 2026सम्म निशुल्क रहने छ भने त्यस पश्चात डेमोग्राफिक र बायोमेट्रिक प्रकारकै फी तिर्न पर्ने बताइएको छ। यसरी नै 5देखि 7 र 15देखि 17 वर्षका बालबालिकाको बायोमेट्रिक आधार अपडेट्स भने निशुल्क रहनेछ भने होम इनरोलमेन्ट सर्भिसको लागि फर्स्ट एप्लिकेन्टलाई 700 रुपियाँ र सोही ठेगानाको एडिसनल व्यक्तिको भने 350 रुपियाँ लाग्ने राष्ट्रिय समाचार माध्यमहरूले लेखेको छ। प्यान कार्डलाई भने 31 डिसेम्बर 2025सम्म आधार कार्डसँग अनिवार्य रूपमा लिङ्क गर्न पर्नेछ भने नयाँ प्यान कार्ड एप्लिकेन्ट्सहरूले पनि आधार कार्डलाई प्यान कार्डसँग अनिवार्य रूपमा लिङ्क गर्न पर्नेछ।